आज तपाईलाई एउटा नौलो खबर लिएर आएको छु तपाईहरुको सामु। दुई चार जना बाइकबाट आउँछन् र कसैको पार्टी कार्यालयमाथि हमला गरिदिन्छन् भनेर यो देशमा नयाँ पार्टीको बाहुल्यत र बोलबाला छन् भनेर पुराना पार्टीहरूले यो कस्तो व्यवहार हेराइरहेको छन् नयाँ पार्टीलाई। पुराना पार्टीका व्यक्तिहरूको आचार र विचार सबै नेपालीहरूलाई थाहा छन् कस्तो रहेको छन्। हरेक क्षेत्रमा आफू जस्तो गुण्डा पालेर राखेका एमालेका झोलेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी कार्यालयमाथि आक्रमण गर्नु भनेको यो एउटा ठुलो विषय बनेको छन्। अहिले सामाजिक सञ्जालमा तपाई पनि हेर्दै हुनु भइरहेको छन्, यस्तो निकै केही व्यक्तिहरूले गरिरहेको छन् यो कार्य, जुन कार्य एकदमै खराब छन् हाम्रो देशको लागि। जब कोही नै व्यक्ति नयाँ आएको छन् यो देशको लागि बनाउन र बचाउन भने पुराना पार्टीहरूलाई यो कुरासँग राम्ररी कुरा बुझ्नुपर्छन् र नयाँ व्यक्तिलाई सधैँ अगाडि आउनुपर्छन् देश बनाउनको निम्ति। तर पुराना पार्टीहरूलाई यो कुरालाई मान्नु भइरहेका छैनन्। पुराना पार्टीका व्यवहार, आचरण र सम्पूर्ण व्यक्ति कस्तो छन् भनेर यो सबैलाई थाहा भएकै कुरा हो। तर पनि हामी अब समय आएको छन् परिवर्तनको लागि त सम्पूर्ण जनताहरूले नयाँ व्यक्तिलाई रोजिरहेको छन्। तर हेरौँ के हुन्छन् सशस्त्र प्रहरी बल र पुलिसको निगरानीमा, नत्र हाम्रो देशमा त यस्तो घटनाले गर्दा यो देश धेरै विकराल अवस्थामा जान्छन्। कुनै नयाँ व्यक्ति आउँछन् आफ्नो देश र आफ्नो माटोको लागि भने के उसैलाई मारिदिने, तोडिदिने, फारिदिने र उसको कार्यकर्तालाई पिट्ने समेत भइहाल्छन् हामीसँग पुलिस हुँदैनन् भने। यो कार्य अविचित्र छन्, यसलाई हामी वर्णन पनि गर्न सकिँदैनन्। सम्पूर्ण देशवासीले त हेरेकै हो यो कस्तो कुरा र कस्तो व्यवहार भइरहेका छन् नयाँ पार्टीहरूमाथि। अबको विकल्प नेपाली जनताको हातमा छन्, कसले र कसलाई मौका फेरि दिन्छन् भनेर सम्पूर्ण नेपालीहरूको हातमा रहेको छन्। जय नेपाल।